दर्शकवृन्द, अहिले यो चिन्डो आइसकेको छ यहाँसम्म। अब भने यो गाडीमा लोड गरिसकेको छ। धरान उपमहानगरपालिका स्थानीय सरकार प्रमुखको यो संरक्षणमा रहनेछ यी तिनवटा चिन्डोहरू। र पछि यो वार्ता अहिले भइरहेको छ। वार्ता समितिबाट के निष्कर्ष आउँछ सोही निष्कर्ष अनुसार यही ठाउँ हुनसक्छ या अन्य कुनै ठाउँ।
र हाम्रो मिलेर जाउँ भन्ने हाम्रो अनुरोध छ एउटा कुरा। अर्को कुरा के हो भने यो विजयपुर गढी अथवा विजयपुर दरबार क्षेत्र भनौँ, यो दरबार चाहे लिम्बूको होस्, चाहे याक्खाको होस्, चाहे राईको होस्, चाहे सुनरको होस्, एबिसी जसुकैको भए पनि यसलाई अहिले तत्काल अवस्थामा एउटा यो संरक्षण समिति बनाएर संरक्षण समिति चाहिँ स्थानीय सरकार।
दर्शकवृन्द, अहिले जुन यो उखेलिएर फालिएको चिन्डोलाई मुचुल्का उठाइसकिएको छ र यहाँनिर हस्ताक्षर गरिसकेपछि यो चिन्डोलाई सुरक्षित ढङ्गबाट स्थानीय सरकारको रेखदेखमा संरक्षणमा राखिनेछ र यो त्रिपक्षीय वार्ता भइरहेको छ र वार्ताबाट के निष्कर्ष आउँछ त्यही अनुसार यसको व्यवस्थापन गरिनेछ।
आस्थाको प्रतीक चिन्डो तोडफोड, छानबिन तथा कानुनी कारबाहीको प्रक्रिया टुङ्गोमा नपुगेसम्मको लागि त्यसको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको हुँदा उक्त प्रतिमा चिन्डो पुनः स्थापित नभएसम्मको लागि धरान उपमहानगरपालिकाले सुरक्षित रूपमा राख्ने प्रयोजनका लागि।
दर्शकवृन्द, अहिले धरान उपमहानगरपालिका कार्यवाहक प्रमुखको टोली अहिले विजयपुर दरबार संरक्षण क्षेत्रमा आएका छौँ र यहाँनिर हामीले जानकारी प्राप्त भएअनुसार अहिले जुन उखालेर फालिएको जुन चिन्डो रहेको छ त्यो चिन्डो स्थानीय सरकारको संरक्षणमा राखिने भन्ने सूचना प्राप्त भएको छ। त्यस कारणले पनि यहाँनिर अहिले स्थानीय सरकारको रोहबरमा संरक्षणमा यी उखेलेर फालिएको भनिएको जुन यो चिन्डोलाई सुरक्षित राख्नका लागि भनेर अहिले टोली टिम हामी यहाँनिर देख्न सक्छौँ।
यसलाई बोकेर माथि निकाल्नु बोक्नु हाल्छ, बोकिदिनु पर्दैन। अब
ल, अहिले कार्यवाहक नगर प्रमुखले उठाइसक्नु भएको छ भने साथमा नगर प्रहरीको संयुक्त टोलीले उठाइसक्नु भएको छ।
यो पहिल्यै फुटाएको हो यो जुन गाई यो हुँदा हुँदै ढुङ्गाले हान्ने इत्यादि गर्ने त्यही अराजक व्यक्तिहरू त जुनले यो काम गर्यो।
दर्शकवृन्द, अहिले यो रहेको छ पहिलो यहीँ नजिकै रहेको प्रवेश गेटमै नजिकै रहेको यो चिन्डो उखालेर फालिएको थियो। त्यो अहिले चाहिँ यहाँ बाटोमा निकालिएको छ भने अब फेरि अर्को चिन्डोमाथि दुईटा रहेको छ, त्यसतर्फ चाहिँ अहिले हामी जाँदैछौँ।
हेलो, हजुर हजुर सर।
दर्शकवृन्द, अहिले
हुन्छ, आइसक्नुभयो।
इलाका प्रहरी कार्यालयको सुरक्षा प्रहरीहरू पनि हामी यहाँ देख्न सक्छौँ। उहाँहरूको प्रत्यक्ष सुरक्षा निगरानीमा अहिले भने यो उखेलिएको चिन्डोलाई स्थानीय सरकारको संरक्षणमा राख्नका लागि आजै मात्र किराँत यायोफाको निर्णय भएको छ र किराँत यायोफाको यही निर्णयलाई जिम्मेवारीपूर्ण अहिले स्थानीय सरकार प्रमुखको संरक्षणमा राख्नका लागि भने अहिले चिन्डोहरू उठाउनका लागि हामी सम्बन्धित ठाउँतिर अहिले हामी जाँदैछौँ।
नमस्ते नमस्ते।
ल अहिले हामी
डाक्टर साहबहरू पनि हुनुहुँदैछ त हौ, डाक्टर साहबहरू पनि हुनुहुँदैछ त हौ।
ल अहिले हामी आइपुगेका छौँ यहाँनिर।
ल हजुर, त्यो त ए अहिले निस्किने?
उधौली भौलीमा
भित्र थियो, एउटा बाहिर थियो, एउटा भित्र थियो कि।
गेट लगाए पनि
यो अब
भन्ने छ। त्यो अवस्थामा चाहिँ हामीले ढलेको अवस्थामा तिनवटा भनौँ, त्यो फुटेको पनि चोट पनि लागेको छ। एउटा
उखेलेको, ढालेको र फुटेको, उखेलेर ढालेको र फुटेको भनौँ,
उखेलेर फालेको, ढलेको भन्दा पनि फालेको, उखेलेर फालेको।
फालेको।
यहीँ बसेर लेख्नु गएर ट्याप्पै छ, बसौँ होइन।
ल
बस्नु न, सघाउनुपर्छ, बस्नु।
एकदम
फेरि भाषा अगाडि पनि गर्नु पऱ्यो, तोडफोड छ नि त।
त्यो त साह्रो छ नि मेयर साहब।
फुटाइएको
फालिएको लेख्ने हो क्या, अनि सजिलो हुन्छ।
त्यसो भने अहिले यो चिन्डोलाई मुचुल्का उठाइँदैछ।
सुन्नुभयो नि, उखालिएर फुटाएर फालिएको लेख्ने क्या। तोडफोड लेख्दा पनि हुन्छ।
फलिएको, फुटेको र फालिएको होइन, त्यो चाहिँ तोडफोड भन्ने शब्द हालौँ न त।
भइगयो। हुन्छ हुन्छ, एउटै एउटै हुन्छ।
तोडफोड गरेकै लेख्नु न।
तोडफोड गरेर फालियो।
होइन, त्यो मिटिङ छ तल।
स्थान पनि एउटा दुईवटा माथि र एउटा चाहिँ अझ तल।
अहिले त्यसो भने अहिले यो उखालेर फालिएको जुन चिन्डो छ यसको स्थलगत मुचुल्काहरू बनाइँदैछ। अब यसपछि यो चिन्डोलाई उठाएर स्थानीय सरकारको संरक्षणमा यो राखिनेछ। त्यसका लागि अहिले यो उठाउन तयारी भइरहेको छ, जसमा यहाँ इलाका प्रहरी कार्यालय, त्यसै गरी स्थानीय सरकार प्रमुखको यो रोहबरमा अहिले चाहिँ यसको मुचुल्काहरू उठाइँदैछ।
झन्डा त मेटल झन्डा हो नि त।
विजयपुर गढी को चाहिँ यो केही विवादित भइरहेको ठाउँ, अहिले यो एकदमै चर्को विवादमा भएको ठाउँ वा फुटाइएको ठाउँमा छौँ र आज चाहिँ तपाईँहरू विशेष के उद्देश्यले नगरपालिका यहाँ आउनुभएको छ?
अब यो अज्ञात व्यक्तिद्वारा उखेलेर तोडफोड गरेर फालिएको वाबुलाई संरक्षण गर्नका निम्ति किराँत राई यायोखा आदिवासी जनजाति महासङ्घ प्रशासनसहित हामी धरान उपमहानगरपालिका आएका छौँ र यसलाई अब वार्ता संवादद्वारा निष्कर्ष ननिक्लिन्जेलसम्म यसलाई जङ्गलमै लठीपत्र बेवारिसी अवस्थामा राख्नु हुँदैन, अरू थप समस्याहरू नआओस् भनेर यसले नगरपालिकामा लगेर यसलाई सुरक्षित ठाउँमा राख्नुको निम्ति हामी आएका छौँ। त्यसै लागि हामी अब टोली सबै आएका छन्।
भनेपछि नगरपालिकाले अभिभावकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन?
अब यो कस्तो भने संरक्षण गरिदिनुपर्छ, हामीले राखिदिनुपर्छ। यो विषय संवाद भइरहेको छ, छलफल चलिरहेको छ, यो विषयको अध्ययन के अरे अनुसन्धान भइरहेको छ। वो अनुसन्धानले के बोल्छ एउटा पाटो भयो, अब बाँकीहरू छलफलले के निष्कर्ष निकाल्छ अर्को पाटो भयो। यी दुइटै कुराको निष्कर्ष पछाडि अब यसलाई के गर्ने भन्ने कुरो आएको निष्कर्षलाई हामीले स्वीकार्ने, हाललाई चाहिँ सो कुराको निष्कर्ष नआइन्जेलसम्मलाई धरान उपमहानगरपालिकाले हामी यसलाई संरक्षण गरेर राखिदिने भनेर किराँत राई यायोखा, आदिवासी जनजाति महासङ्घ र चाहिँ प्रशासन हामी सबै आएका छौँ।
सर, वार्ता चाहिँ कहाँसम्म पुगिसकेको छ?
वार्ता हामीले किराँत राई यायोखासँग एक क्षण छलफल गरिएका छौँ। किराँत याक्थुम चुमुङ र के अरे चाहिँ नि यता सङ्घर्ष समितिका साथीहरू एकमुष्टबाट दुईटा हामीले छलफल चलाएका छौँ। अब त्रिपक्षीय एकै ठाउँ बसेर संवाद गर्नको निम्ति प्रतिनिधिमूलक ढङ्गले अब दुई दुईजना एक एकजना के के हो हामी बोलाएर एकपटक हामी छलफल गर्ने सोचिरहेका छौँ। अब त्यसबाट के निष्कर्ष आउँछ, अरू थप हामीले के आवश्यकता महसुस गर्छौँ हामी छलफल गरेर जान्छौँ। आएको निष्कर्षलाई नै हामीले मानेर जाने होला जस्तो मलाई लाग्छ। अब आजसम्म आउँदाखेरि अब किराँत राई यायोखाले यो हाम्रो चिन्डोको चाहिँ जुन छ यसलाई जस्ताका तस्तै गाडिनुपर्छ, जसले जहाँ जसरी भए पनि भन्ने छ। अब किराँत याक्थुम चुमुङ र सङ्घर्ष समितिको के थियो भने अब उखेल्नु गलत गरे, अब हामी यसबारेमा चाहिँ नि अब चिन्डो पुनर्स्थापनाको बारेमा चाहिँ नि हामी सहमत छैनौँ भन्नुभएको छ। यी दुईवटा फरक कुरा हुँदा हुँदै पनि अब यसको निष्कर्ष निकाल्नको निम्ति हामी प्रयासरत छौँ, छलफलरत छौँ। म यही कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
एक पक्षले हामी ससम्मानपूर्वक चिन्डो गाड्छौँ, वार्ताको वातावरण मिलेमा भन्ने कुरा छ। अर्को पक्षले हामी कुनै पनि हालतमा चिन्डो गाड्न दिँदैनौँ भन्नुभएको छ।
यस्तो छ उहाँहरूको कुरा।
अनि कसरी तपाईँले मिलाउनुहुन्छ?
अब हो यही फरक चिजलाई हामीले व्यवस्थापन गर्नको निम्ति लागेका छौँ।
हजुर
अहिले यो विषयमा धेरै बोल्न त्यति राम्रो हुँदैन होला।
हजुर
अब हामी यति पवित्र ठाउँ, यति सुन्दर ठाउँ, पवित्र ठाउँ बिहेर धरानको धार्मिक, सांस्कृतिक, जातीय सद्भावलाई कायम राख्न निम्ति हामीले भूमिका निर्वाह गर्नको निम्ति हामी सबैले प्रण गरौँ, कामना गरौँ, एकले अर्काप्रति क्षमाभाव प्रकट गरौँ। यहाँदेखि अब कसले गल्ती गर्छन्, गल्ती गर्नेहरूलाई अब प्रशासनले अब छानबिन गर्दैछ, के निष्कर्ष निकाल्ला हामी आशा गरौँ। बाँकी कुरा अब यो यहाँभित्रको चाहिँ नि समस्याको व्यवस्थापन गर्न हामी लागौँ। अहिले कसैलाई धेरै नभनौँ, आफ्नो आफ्नो कुराहरू आएकै छन्, मिडियामा बाहिर आएका छन्, त्यही कुरा नै सत्य हो। उहाँहरूले हाम्रै अगाडि पनि बोल्नु भएको छ, लाइभमा बोल्नु भएको छ, सबै पक्षहरू बोलेका छन्। त्यसको निष्कर्ष निकाल्नको निम्ति जोड जोड लागिरहेछौँ। अहिले के भनौँ,
सर, चाहिँ अब जुन अहिले सुनसरीमा जुन किसिमको असुरक्षाको माहौल भएको छ होइन, दुई समुदाय बिचमा द्वन्द्व चर्किरहेको छ, त्यसको झिल्को पनि धरानमा पनि कहीँ आउँछ कि भन्ने चाहिँ त्यो असुरक्षित महसुस धेरै धरानवासीहरूले गरेको छ।
नआओस् नआओस्
त्यसमा चाहिँ के छ, नगरपालिकाले सुरक्षाको लागि के गरिरहेको छ?
नआओस्, आउँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। अहिलेसम्म धरानले यस्तो इतिहास रचेको छ कि नेपालको ठुल्ठुला विद्रोहहरूमा पनि धरानले आफूलाई शान्त बनाएर सुरक्षित राखेर आएको इतिहास बोकेको धरानले अब आफूलाई त्यो दर्जामा अझै पनि कायम राख्छ भन्ने पूर्ण विश्वास मलाई छ। यद्यपि अब यसका निम्ति स्थानीय प्रशासनका प्रमुखहरूसँग, यहाँको अरू सामाजिक सङ्घ संस्था, जातीय सङ्घ संस्थाहरूसँग संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने काम त हामीले गरि नै रहेछौँ। परिस्थितिलाई बसमा राखेर जानुपर्छ, परिस्थितिलाई नियन्त्रणमा राखेर जानुपर्छ भनेर हामीले भनि चाहिँ राखेका छौँ। फेरि अहिले यति कुरा राखेका छौँ। धन्यवाद।
हामी मुचुल्कामा रहने पदाधिकारीहरू आगे धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित विजयपुर क्षेत्रमा किराँत राई योखाको अवस्था आस्थाको प्रतीक चिन्ह चिन्डो माथि केही अज्ञात व्यक्ति समूहद्वारा उखालेर फालिएको अवस्था देखिएको हुँदा उक्त आस्थाको प्रतीक चिन्डो तोडफोड, छानबिन तथा कानुनी कारबाहीको प्रक्रिया टुङ्गोमा नपुगेसम्मको लागि त्यसको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस भएको हुँदा उक्त प्रतिमा चिन्डो पुनः स्थापित नभएसम्मको लागि धरान उपमहानगरपालिकाले सुरक्षित रूपमा राख्ने प्रयोजनका लागि उक्त प्रतिमा जे जस्तो अवस्थामा रहेको छ सोही अवस्थाबाट उठाई पुनर्स्थापना नभएसम्मको लागि सुरक्षित स्थानमा राख्ने प्रयोजनार्थ धरान उपमहानगरपालिका कार्यवाहक नगर प्रमुख ज्यू तथा निम्न व्यक्तिहरूको उपस्थिति दोबारमा यो सरजमिन मुचुल्का लेखाई सही छाप गरी धरान उपमहानगरपालिकामा बुझायौँ भनेर विवरण लेख्यो।
आस्था।
यसमा 1 नम्बरमा ऐन्द्र विक्रम बेगा कार्यवाहक नगर प्रमुख धरान उपमहानगरपालिका, तीर्थराज राई प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, कृष्णप्रसाद भट्टराई उहाँ आउनुभएको छैन अहिले, आउनुहुन्छ होला, भट्टराई धरान उपमहानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष, श्री गणेश प्रसाद खत्री वडा प्रशासन महाशाखा प्रमुख धरान उपमहानगरपालिका, श्री मेघराज भण्डारी नगर प्रहरी प्रमुख धरान उपमहानगरपालिका नगर कार्यपालिका, श्री हेमराज जिमी आइसक्नुभयो सर, जिमी याक्खा अध्यक्ष आदिवासी जनजाति महासङ्घ समन्वय परिषद धरान, त्यसै गरी सुमित्रा राई उपाध्यक्ष किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, चन्द्र राई सहसचिव किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, रूपा राई किराँत सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री जानुका राई सदस्य किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरी, श्री लक्ष्मी राई उपाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री विमल राई कोषाध्यक्ष किराँत राई यायोखा नगर कार्य समिति, श्री केबिन राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, श्री अनिल कला राई सदस्य किराँत राई यायोखा नगर कार्य समिति, सुनिता राई कलाकार सङ्घ, श्री राजु के राई कलाकार सङ्घ, श्री सागर राई किराँत राई यायोखा वडा नम्बर 17 को सहसचिव, त्यसै गरी श्री प्रबनानी देवी कार्की इलाका प्रहरी कार्यालय धरान 1, श्री प्रह बाबुराम आलेमगर अस्थायी प्रहरी पोस्ट विजयपुर 1।
आउनुहुन्छ होला। यता उहाँलाई लेखाउनु, उहाँको नाम लेख्नु 14 नम्बर वडा सदस्य,
त्यसै गरी प्रतीक चिन्हको अवस्था, यसको अवस्था प्रतीक चिन्ह चिन्डो उखेलिएको, फुटेको, फालिएको साथै तोडफोड गरिएको अवस्थामा पूजास्थलमा र अलि तल लडाइएको अवस्थामा भएको चिन्डोको सङ्ख्या पूजास्थलमा 2 र साकेला नाच्ने स्थानमा एउटा सानो गरी जम्मा 3वटा चिन्डो रहेको भनेर गऱ्यौँ। अब यसमा उहाँको नाम लेखेर त्यसपछि अनि सही गरेर यसलाई हामीले लिएर जाने कुरा हुन्छ। सर हजुरको नाम
चिन्डो उखालेर फ्याँकेको ठाउँमा छौँ र उहाँ पनि साँची किनारा, यो चाहिँ सुरक्षित तरिकाले चिन्डो नगरपालिकाले लाने भन्ने कुरा छ, त्यसको साँची किनारा बस्न आउनु भएको छ होइन त?
हजुर हजुर।
के छ चाहिँ अहिले तपाईँ वार्ता कमिटीमा हुनुहुन्छ होइन, आदिवासी जनजाति महासङ्घको पनि एउटा दायित्व जिम्मेवारी भएकोले गर्दाखेरि अहिले वार्ता कहाँसम्म पुगेको छ, कुन अवस्थामा छ?
वार्तामा भन्दा पनि यो के हो भने नेपाल आदिवासी जनजाति महासङ्घ चाहिँ यो दुवै पक्ष किराँत रायाखा भनौँ, किराँत याक्थुम चुम्लुङ भनौँ, यो चाहिँ सामाजिक सद्भाव कायम गरेर दुवैतर्फ दुइटै समुदायहरू मिलेर जाउँ भन्ने नेपाल आदिवासी जनजाति महासङ्घको भनाइ यो छ र हाम्रो मिलेर जाउँ भन्ने हाम्रो अनुरोध छ एउटा कुरा। अर्को कुरा के हो भने यो विजयपुर गढी अथवा विजयपुर दरबार क्षेत्र भनौँ, यो दरबार चाहे लिम्बूको होस्, चाहे याक्खाको होस्, चाहे राईको होस्, चाहे सुनरको होस्, एबिसी जसुकैको भए पनि यसलाई अहिले तत्काल अवस्थामा एउटा यो संरक्षण समिति बनाएर, संरक्षण समिति चाहिँ स्थानीय सरकारको संयोजकमा बनाएर यसलाई चाहिँ अहिले एउटा संरक्षण समिति बनाएर यसलाई चाहिँ अन्तिम यसको सेफ ल्यान्डिङ चाहिँ के हो भने यसलाई पुरातात्विक विभागले यसको उत्खनन गरेर।
दर्शकवृन्द, अहिले यहाँनिर यो दुईवटा चिन्डो पनि उठाइसकिएको छ। ल, यो ठुलो चिन्डो, त्यस्तै गरी यहाँ सानो सानो चिन्डो यहाँ उठाउने तर्खर। ल दर्शकवृन्द, अहिले जुन यो उखेलिएर फालिएको चिन्डोलाई आज स्थलगत मुचुल्का उठाइसकिएको छ र यहाँनिर हस्ताक्षर गरिसकेपछि यो चिन्डोलाई सुरक्षित ढङ्गबाट स्थानीय सरकारको रेखदेखमा संरक्षणमा राखिनेछ र यो त्रिपक्षीय वार्ता भइरहेको छ र वार्ताबाट के निष्कर्ष आउँछ त्यही अनुसार यसको व्यवस्थापन गरिनेछ।
म्याडम, मेरो पनि के भविष्य छ।
वेद सरले ल हाम्रो वेद सरले चाहिँ धनुकार चाहिँ प्रशासकीय अधिकृत हाम्रो वेद सरले चाहिँ धनुबाण। ल दर्शकवृन्द, अहिले यो स्थानीय सरकारको संरक्षणमा यो चिन्डोलाई लगिँदैछ। स्थानीय सरकार धरान उपमहानगरपालिकाको संरक्षण गर्नका लागि अहिले यहाँनिर यो चिन्डोलाई उठाएर मुचुल्का बनाएर उठाएर अहिले चाहिँ लगिँदैछ। ल यहाँनिर धरान उपमहानगरपालिका नगर प्रहरीहरूको यो समूहले पनि अहिले चिन्डोलाई बोकेर यसरी सम्बन्धित ठाउँमा सुरक्षित ठाउँमा लानका लागि उहाँहरूले धेरै ठुलो योगदान दिइरहनु भएको छ। ल अहिले यो सबैभन्दा ठुलो चिन्डो यहाँ राखिँदैछ। अझै पनि दुईटा चिन्डो आउँदैछ।